यो जेन्जीहरूको आन्दोलन पछाडि आज 12-13 दिन कति दिन भइसक्यो, अन्तरिम सरकार बनेको पनि तपाईँको 5-6 दिन कति भयो होइन। तपाईँहरूलाई कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ होइन? यही केही गर्ला कि भन्ने केही आशा छ कि अब यस्तै अब छैन, यसले पनि केही भएन भन्ने लागेछ कि के लागेछ, कमेन्ट्समा लेख्नु होला होइन। मेरो कुरा गर्नुहुन्छ भने मलाई चाहिँ एक रति पनि आशा छैन, अब चाहिँ छैन होइन। त्यो अहिले 5-6 दिन कति दिन भइसक्यो होइन सरकार बनेको पनि, सरकार जुन गतिमा गइरहेछ, जुन गतिमा जानुपर्ने हो, यो देखेर चाहिँ यो भएन। यत्तिका धेरै युवाहरूले चाहिँ तपाईँको बलिदानी दिएर बनेको सरकार हो नि त यो अन्तरिम सरकार, शक्तिशाली सरकार छ, प्रधानमन्त्री जेन्जीहरू आफैले चुनेको प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ होइन। अनि जुन रफ्तारमा जानु पर्थ्यो, जे चाहिँ गर्नु पर्थ्यो त्यो गरिरहेको छैन जस्तो लागिरहेछ कि मलाई होइन। झन् जसको विरुद्धमा यो जेन्जीहरूले आन्दोलन गरी यो सरकार बन्यो, उनीहरू त झन् सल्बलाइरहेको, झन् चाहिने एकदमै चाहिने त्यो नडराइकन झन् चाहिने न्यु खोज्न आएको जस्तो, ल के गर्छौ गर भने जस्तो होइन, त्यस्तो माहौल देखिरहेछ कि अहिले झन् झन् खराब देखिरहेको छु मैले। यो फोकट्या यत्तिका धेरै युवाहरूको ज्यान गयो भन्ने जस्तो लागिरहेछ कि मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ मलाई थाहा छैन होइन। अब आश गर्ने बेला होइन, समय भर्खर सरकार बन्दैछ गर्दैछ भन्नु होला, तर सरकारको आयु भनेको 6 महिना मात्रै हो, 6 वर्षको आयु होइन, 2 वर्ष पनि होइन, 1 वर्ष पनि होइन के होइन। सरकारले ड्याङ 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 एकदमै महत्त्वपूर्ण कामहरू गर्नै पर्ने कुराहरूमा फोकस गर्नुपर्ने, धेरै कुराहरू यो सरकारले गर्न सक्दैन, हामी सबैलाई थाहा छ होइन। मुख्य काम यो सरकार बनेको पहिलो दिनै के गर्नु पर्थ्यो भने जेन्जीहरूको त्यत्रो चाहिने बलिदानी भएको छ, उहाँहरूको आत्माको शान्तिको लागि भए पनि, परिवारको न्यायको लागि भए पनि, यो चारजना जुन छ नि, यो ओली, सिडिओ, के अरे त्यो बेलाको गृहमन्त्री लेखक र प्रहरी प्रमुख होइन, यो चारजनालाई त पक्राउ गर्नु पर्थ्यो नि त। गृहमन्त्री त यहाँ बनिसक्नु भएको छ ओमप्रकाश अर्याल होइन, तुरुन्तै समात्नु पर्ने हो होइन। अब उहाँ कुलमान घिसिङले कता यो समिति बन्छ, छानबिन समिति बनेपछि यताउति भन्दै हुनुहुन्थ्यो, कता सुन्दै थिएँ मैले होइन। अब त्यो कहिले समिति बन्ने, कहिले यिनीहरू पक्राउ पर्ने, यिनीहरू त झन् जुर्मुराएर झन् चाहिने त्यो नि के अरे ल के गर्छौ भन्ने जस्तो गरेर झन् आइरहेछन् होइन। अब यो महेश बस्नेत हेर्नुहोस्, ओलीको त्यो दायाँ हात भनेर चिनिन्छन् तिनी होइन। उनले त झन् अहिले गुन्डागर्दी शैलीमा आफूलाई यसरी प्रस्तुत गरिरहेछन् कि त्यो कहिले मैले त्यस्तो रूप यिनको देखाएको थिएन होइन। पत्रकारलाई काटिदिन्छु, ल म कालाई काट्छु कि तँलाई काट्छु, यस्तो यस्तो कुराहरू गर्ने आएर सोसियल मिडियामा आएर होइन, पत्रकारलाई फोन गरेर सिधै धम्काइरहेछन्। ओलीलाई हामीले फेरि के के गरेर उठाउँछौँ भनिरहेछन्, उता प्रचण्डले झन् ठुलो चाहिँ बनाउँछु भनिरहेछन्। यिनकै विरुद्धमा भएको आन्दोलन यिनीहरू यसो गरेर झन् बत्तर भएर आउँदाखेरि सरकार के मुख दर्शक हेरेर भएर बसिरहेछ कि किन कारवाही गर्न सकेको छैन, ओलीलाई किन पक्राउ गर्न सकेको क्या? मलाई यहाँनिर यो अलिकति डाउट लागिरहेछ। 10 दिन आर्मीले जोगाएर राख्यो, अरू सबैलाई जोगायो, देउवालाई र आर्जुलाई I don't know यिनीहरू किन फस्यो मलाई थाहा छैन। यहाँ पनि मलाई अहिले चाहिँ डाउट लागिरहेछ, सबैजना बस्ने होइन। त्यो मन्त्रीहरूले पिटाइ खाएको भिडियो पनि सबै फेक रहेछ क्या, त्यो केही होइन, त्यो रियलै होइन। त्यो विष्णु गौतम के अरे विष्णु पौडेल सौडेलको पिटाइ खाएको भनेर भिडियो जायो नि, त्यो सबै फेक रहेछ। अनि यो पिटाइ खाएको यहाँ फसेको भनेको देउवा र आर्जु मात्र रहेछ कि प्रहरी बिचराहरू होइन, अरू यहाँ कोही पनि फसेको छैन। अब ओली त झन् हेर्नुहोस् है, झन् बढी चाहिँ नि उ गरेर भएर आइरहेछन्, केही सुध्रिने यताउति केही पनि छाड छैन। उल्टो अहिले भक्तपुरमा गएर सानसँग कता डेरामा बसिरहेछन् भन्ने समाचारहरू आइरहेछ होइन। यिनीहरू यसरी झन् कन्फिडेन्ट भएर बाहिर के कुराले आउन खोजी भइरहेछन्, के कुराले आइरहेछन् भन्ने कुरा मलाई डाउट छ। अब सरकारमाथि पनि मलाई डाउट लाग्न थाल्यो होइन। यस्तो अराजक भएर झन् यिनीहरू बाहिर आइरहेछन्, यस्तो चाहिँ नि ओली झन् त्यो जसलाई चाहिँ नि प्रत्यक्ष आरोप लागेको छ, उनी त सरकार प्रमुख थियो नि त त्यो आन्दोलनको बेलामा। 2 दिनमा त्यत्रो चाहिँ नि बच्चाहरू मार्ने हो त, 2 दिनमा एकै पहिलो दिनमा मारे हो त्यो 27 घन्टाको आन्दोलनमा फर्स्ट डेमा त्यसरी चाहिँ एउटा युद्धमा पनि त्यसरी दुश्मनलाई पनि गोली हान्दैन होला, त्यसरी चाहिँ गोली हान्न बच्चाहरू मारेको छ होइन उनीहरूको नेतृत्वमा भएको सरकारले। भनेपछि त ओलीलाई र लेखक लगायत यो जो जो संलग्न छ उनीहरूलाई तत्काल समात्ने पहिलो काम थियो नि त। यो काम यो अहिलेको सरकारले गरेन भने चाहिँ अरू जे जे गरे पनि अर्थै छैन क्या। त्यो भएर मलाई चाहिँ यिनीहरू अलरेडी फेल हुने दिशातिर लागिसकेका छन् जस्तो लाग्छ। यो ओली देउवाहरू फेरि हाबी हुन लागेको जस्तो लाग्छ। यत्रो युवाहरूको चाहिँ जुन यो के अरे बलिदानी भयो नि, त्यो खेर जाने हो कि भन्ने मलाई चिन्ता लागेको छ क्या। यो हुन चाहिँ तपाईँ हामीले दिनु हुँदैन होइन। फाल्तु कुरामा हामीले टिकटकमा कसलाई कसको श्रृङ्खला रविको पछाडि लाग्नुभन्दा अब यिनीहरूको पछाडि लाग्नु पर्यो, यिनीहरूलाई प्रेसर गर्नु पर्यो क्या।